उमरुटु गाउँको एक अरण्य जंगलमा मृतदेह शरीर फेला परेको छ।
মানে বেগ এখন পোৱা গৈছে মানুহজনৰ লগত, সেই বেগখনত খালি এই জেকেটটোৱে পাইছোঁ, তাত একো নথি পত্ৰ পোৱা নাই। হা, এইটো বডিটোৰ খোলাটোৰ লগতো একো গম নাপায় কি আছে আৰু আইডেণ্টিফাই হোৱাই নাই বাকী।
पश्चिम कार्बी आङलोङ जिल्ला अन्तर्गत उमरुटु गाउँको एक अरण्य जंगलमा अन्जान व्यक्तिको मृतदेह शरीर फेला परेको छ। मृतदेह शरीरबारे कुनै प्रकारको जानकारी प्राप्त भएको छैन भन्ने कुरा थाहा लागेको छ। मृतदेह शरीर सन्देहयुक्त भएका कारण यसबारे गाउँवासी साथै पुलिस प्रशासनद्वारा छानबिन प्रक्रियामा सोही रुखमा झुन्डाएको बेगभित्रबाट मात्र एउटा जम्फर अथवा स्वेटर फेला परेको कुरा सरकारी गाउँ प्रधान ज्ञानबहादुर छेत्रीले बताएका छन्।
आज जुन उमरुटुको एउटा अरण्य जङ्गलमा सन्देहयुक्त एउटा मृतदेह शरीर फेला परेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? पुलिस प्रशासन मेजिस्ट्रेट शुद्ध यहाँ आउनुभयो, के भन्न चाहनुहुन्छ, कस्तो के तदन्त भयो?
ए अब बिहान हामीलाई जब बिहान हामीले थाहा पायौँ, थाहा पाएपछि हामीले चाहिँ पहिला हो कि होइन भनेर हामी पहिला हाम्रो बिओपीमा गएर हामी विचार विमर्श गऱ्यौँ। अब हामी गएर हेर्छौँ, त्यहाँबाट हामी आइसी सरलाई बोलाउँछौँ, यदि हो भने भनेर हामीले त्यो जसले हामीलाई खबर दिएको थियो एउटा खासी भाइ, उहाँलाई लिएर हामीहरू धेरैजनै गाउँवासीहरू गइयो। अनि गएपछि हामीले त्यो अब खालि एउटा खोपडी मात्रै झुन्डिएको जस्तो देखियो। त्यहाँबाट जे भयो अनि हामीले फोन गरिहाल्यौँ। हामीले त्यहाँ छुनु ओर्नु हामीलाई डर लाग्यो। त्यसको पछाडि हामीले आइसी सरलाई फोन गऱ्यौँ करिबन। त्यसको पछाडि उहाँहरूले हामीलाई त्यहीँ रोकेर बस्नु भन्ने कुराहरू आदेश आयो। हामीहरू त्यहीँ बस्यौँ। अनि उहाँहरू आएपछि त्यसलाई मेजिस्ट्रेट आउन्जेल फेरि उहाँहरू पनि बस्नुभयो। त्यसको पछाडि त्यसलाई फेरि निकालेर उहाँहरूले लिएर जानुभयो कि त्यो ब्यागमा चाहिँ अब अरू त त्यस्तो केही परिचित त्यहाँ आइडेन्टिटीहरू नि केही पाइएन। त्यो भित्र ब्यागभित्र एउटा जम्पर थियो, त्यो जम्पर चाहिँ हामीले देख्यो र उहाँहरूले रहेको जो शेष अब अलिकति जे भेट्यो त्यहाँ त्यो चिजलाई उहाँहरूले पेक गरेर लानुभयो। त्यति हो।
र यसको के हुन्छ होला, त्यो सन्देहयुक्त छ, तपाईँको भनाइ गाउँतर्फबाट कुनै केही सन्देहयुक्त विषयमा चाहिँ प्रशासनद्वारा चाहिँ कस्तो के परामर्श दिएर जानुहुन्छ?
ने यसो प्रशासनबाट परामर्श भन्दा पनि हामीले गाउँमा जनाएकै छौँ। अब प्राय मुसलड्याङबाट पनि धेरै व्यक्तिहरू आएर हेर्नुभयो र हाम्रो गाउँको त कोही आजसम्म हराएको वा त्यस्तो गुम भएको केही पनि हामीलाई सूचना थिएन र यसै पनि गाउँको त हामीले प्रायः थाहा नै हुन्छ र अहिलेसम्म हामीलाई डेफिनेट केही पनि यस्तो थाहा छैन र अब के हुन्छ त्यो बारेमा त अब उहाँहरूलाई थाहा हुन्छ।